With our first segment, र हाम्रो आजको फर्स्ट सेगमेन्टमा दुईटा टपिक रहेको छ र हाम्रो first topic is something that I actually, it's not trending or anything, but something that अहिले चाहिँ त्यो न्युजहरू या काइन्ड अफ इन्ट्रेस्टमा आयो।
Caught your interest.
अनि त्यो कुरा चाहिँ I think because हामीहरू कलेजमा युजली जान्छ नि त कुराहरू गर्नको लागि होइन, we take opinions of usually college students.
Yeah.
So त्यसमा चाहिँ यो कुरा निस्केको थियो that you know how government is forcing all these जुन चाहिँ इङ्ग्लिसमा नाम भएको स्कुल्सहरूलाई चाहिँ नेपालीमा चेन्ज गर्नुपर्छ भनेर चाहिँ गभर्मेन्टले ल हालिदिएको थियो कि, which is
Why? That's so dumb.
so stupid, so silly.
So stupid.
It's so, I know, it's so silly of our government. Like there are so many other things that they can focus on.
Yeah, there's million things to worry about and they're choosing the dumbest thing to like prioritize.
के. Yeah, and I don't know के गर्ने.
What has name got to do school नामले फरक के बनाउँछ भनेको के लाइक झन् अलिक इन्टरनेसनल साउन्ड गर्छ होला। यस, मेबी इन नेपाल हाम्रोमा नेपालमा चाहिँ अलिक उदेको छ होला, but when we go abroad वर्कको लागि होस्, कामको लागि होस्, with a nice solid name that comes from a school, it's actually a plus point for them if they can actually learn to pronounce it and we don't have to tell them होइन नेपालीमा we call it like this भनेर क्या।
Yeah, I know, and I think it's a very, very silly thing that they're focusing on.
It's so dumb.
And also, like, lot, जुन जसले चाहिँ आफ्नो नाम बनाइसक्यो, like there are a lot of schools and yeah, Saint Xavier's, के राख्ने अब उनीहरूले लिटल एन्जल्सलाई सानो नानीहरू राख्ने, like that was the trending comment.
Schools like St. Xavier, Malpi, हुन्छ नि।
It was like so funny.
So silly.
I know, it was like really silly and funny. So त्यसमा चाहिँ फोकस नगर्दा हुन्थ्यो गभर्मेन्टले। मेरो लागि चाहिँ it was very very silly decision.
So silly.
जेम्सलाई चाहिँ के मणि भन्ने, so funny. I was like कमेन्टहरू हेरेर हाँसेर faint भएको कि म त।
Oh God, yeah, it's come on, yeah, no.
Please government step it up भएको कि मलाई चाहिँ। Alright, so yeah, so यसैको कुरा चाहिँ हामीले युथसँग गरेको थियो।
Step it up, don't step it down.
So let's see what they have to say about it.
नेपालीमा नाम चेन्ज, कलेजको नाम चेन्ज गर्ने चाहिँ मलाई चाहिँ त्यो आइडिया राम्रो लागेन, किनभने त्यो चेन्ज गर्नु लाइक उनीहरूले फर्स्टमा कलेज नेम रेजिस्टर गर्नु अगाडि नै त्यो कुरा इम्प्लिमेन्ट हुनुपर्ने हो नि त। उनीहरूले फर्स्टमा चाहिँ केही भएन, अहिले रेजिस्टर गरिसकेर चाहिँ अनि अहिले चाहिँ कलेजको नाम चेन्ज गर्ने भनेर भनिरहेछ। अनि अब हाम्रो नेपालको मोस्ट अफ the college पनि अब फरेन युनिभर्सिटी एफिलिएटेड छ उनीहरूबाट, अब उनीहरूसँग पनि अब कट अफ हुन्छ फेरि हामीले नेम चेन्ज गऱ्यो भने।
I think यो कलेजको जुन नाम चेन्ज गर भनेर गभर्मेन्टले जुन प्रोसेस अगाडि बढाइरहेछ, I don't think that is actually appropriate, because हाम्रो एज नेपालमा हेर्ने हो भने एजुकेसन should matter first होइन, जब कि मान्छेहरूले लाइक गभर्मेन्ट इटसेल्फले आफ्नो कलेजहरू या गभर्मेन्ट रिलेटेड कलेजहरू हेर्ने हो भने त्यस्तो फेसिलिटिजहरू केही पनि छैन, स्टुडेन्ट्सहरू आइदिएर हुँदैन, राम्रोसँग लाइक लिट्रेचरहरूलाई प्रोभाइड गरेर आउँदैन। जब कि हेर्ने नै हो भने जुन बाहिरको नाम लिएर नेपालमा आफ्नो कलेजहरू चलाइरहेछ, उनीहरूले राम्रो एजुकेसन सिस्टम दिइरहेछ। सो I don't think नेमले मात्रै चाहिँ त्यत्रो फरक पार्छ होला, जब कि अरूहरू पनि धेरै इस्युजहरू छ। लाइक एजुकेसनमा हेर्ने हो भने प्राइभेट कलेजहरूको प्राइसहरू एकदम हाई छ, जुन नर्मल स्टुडेन्टहरूले मेबी पे गर्न सक्दैन। सो त्यतातिर फोकस लगाए भए चाहिँ अलि राम्रो हुन्थ्यो होला।
लाइक कलेजको नामहरू नेपालीमा चेन्ज गर्ने भने चाहिँ like I'm totally against it. फर्स्टमा चाहिँ लाइक नेपालको एभ्री कलेजहरू चाहिँ बाहिरको युनिभर्सिटीहरूमा अफिलिएटेड छ नि त। सो मान्छेहरूले चाहिँ कलेज चुज गर्दाखेरि नामभन्दा पनि बढी त्यहाँको इन्फ्रास्ट्रक्चर, एजुकेसनहरूलाई हेरेर चुज गरेको हुन्छ। सो गभर्मेन्टले चाहिँ यस्तो कुरालाई फोकस नगरिकन डिफ्रेन्ट डिफ्रेन्ट आस्पेक्टहरू लाइक इन्फ्रास्ट्रक्चर एन्ड एजुकेसन सिस्टमलाई चाहिँ फोकस गर्नुपर्छ। Yeah, in my perception that is the thing.
नेपालीमा नाम चेन्ज गर्नु कलेजको is, I think the idea is very silly. गभर्मेन्टले त्योमा फोकस गर्नुभन्दा एजुकेसन सिस्टममा चाहिँ धेरै फोकस गर्नुपर्छ। हाम्रो युजफुल इन्फर्मेसन सिकाउनुपर्छ, त्यो नचाहिने इन्फर्मेसन मात्र धेरै सिकाउनुहुन्छ। I guess mental influence धेरै हुनुपर्छ त्यो नाम चेन्ज गर्नुभन्दा।
So moving on to our next topic, we are going to talk about something that is, I think that is, I don't know, it's intercaste marriage को बारेमा actually चाहिँ। So अहिलेको जेनेरेसन हामी युथहरूले चाहिँ इन्टरकास्ट म्यारेजको बारेमा चाहिँ I mean कतिको प्रेसर फिल हुन्छ to marry in the same caste भनेर चाहिँ यो टपिक आएको थियो होइन।
Yeah, yeah.
So what do you think about it?
Honestly saying, like at this time and this generation, यस्तो कुरामा चाहिँ हामीभन्दा it's more about the parents, the grandparents, the pressure of the Family हुन्छ नि, you have to marry the same caste, you have to marry within the, I don't know, higher caste or all that crap that I don't believe in. But for me, I'm a believer in love. Love is love. Like, you marry who you love. I don't believe in marrying someone for their surname or for their, like, when you are born, you don't get to choose your surname. You don't get to choose your religion. It's like your family is So for me, I believe like your partner, your lover should be who you love, not someone whose surname is Shrestha or Gurung or I don't know.
That is true.
It doesn't make sense to me, isn't it? And I feel like there is this funny meme भन्छ कि traditions भन्छ होइन, अनि traditions को definition चाहिँ sarcasm it's called peer pressure from dead relatives भन्छ कि, which is so true.
That is true. Yeah, so youthहरूले पनि actually same opinion दिएको थियो।
But like, yeah. But at the same time, what do you think about intercaste marriage? I think it's a bit silly.
Yeah, it is silly. Like, obviously, you have to find someone you love.
Yeah.
तर like, personal level मा पनि हुन्छ नि त सबै कुरा। अब I don't believe in marrying same caste. Like, but then, I feel that pressure to marry in the same caste, and it comes from my dad, mom, नै होइन. But then they're liberal in a way कि they have preference कि.
Exactly. Yeah.
So number one, they will give to the same caste. तर ठिकै छ, अब छोरीको लभ परिहाल्यो भने पनि it's fine. Like, she can marry भन्ने चाहिँ छ.
Yeah.
But then they will accept it.
They'll still accept it, but like with a big question mark at the back, okay, like really, like Tori, really?
Yeah. Yeah, like, they will question the caste के.
And then they will make sure हजार चोटि सोच्छ, are you sure?
Yeah.
साँच्चीकै हो? Are you very sure? भनेपछि बल्ल।
And not only that, relationship मा चाहिँ त्यो कुरा matter गर्छ कि the acceptance of your family actually matters. So like, when parents keep questioning you on like, यसको त जात यस्तो छ and यसले त यस्तो like हुन्छ, यो जात त यस्तो हुन्छ भन्यो भने चाहिँ it's like you start thinking कहिलेकाहीँ रिलेसनसिपमा झगडा परेर हुन्छ नि, होला होला, and you actually get influenced by it.
Yeah.
Like त्यो चाहिँ silly note मा भनेको मैले, not in a very serious note.
Yeah. Yeah, but on a serious note, मलाई चाहिँ it breaks my heart when I've seen a couple of relationships, they are very strong, very compatible, very, very lovey-dovey, like एकदम मन पराउँछ होइन, but just because of केटा कि केटीको, like your partner को surname नमिलेर when they break up, it's like, really? हुन्छ कि म like you guys were meant to be, just because of your surname that you didn't get to choose जन्मेको बेलामा, you're breaking up with the love of your life, you will just regret it जस्तो लाग्छ मलाई त।
That is true. So अहिलेको जेनेरेसनमा धेरै प्रेसर फिल नगर्दा पनि it is sorry, it is what is wrong with my English?
It is there हुन्छ नि, like subconsciously it's still there के on your back of your mind.
It is existing. Yeah. It is existing somewhere and it is it actually, yeah, and अलिअलि इन्फ्लुएन्स पनि गर्छ।
Yeah, it does. It still exists. Sad to say, it still exists in our country.
सो हाम्रो युथले चाहिँ के भन्नु छ यसमा? Let's go there.
अहिलेको यो जेनेरेसनमा चाहिँ हुन्छ नि इन्टरकास्ट त्यति त्यो डिफ्रेन्ट हुँदैन, तर पनि अब एज इन my opinion चाहिँ अब मेरो फ्यामिलीले चाहिँ अब जस आफ्नै कास्ट बिहे गर यस्तो खालको कुरा गर्नुहुन्छ, किनभने अब म एउटा मङ्गोलियन हो नि त, अनि मङ्गोलियनमा अब आर्यन्सहरू बिहे गर्दाखेरि उनीहरूको ट्रेडिसन डिफ्रेन्ट हुन्छ, यस्तो यस्तो भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ कि जस्तै अब ग्रान्ड पेरेन्ट्सहरू भयो अनि ठुलो मम्मीहरूले अनि त्यसपछि मामाहरूले गर्दाखेरि यस्तो इफेक्ट पर्छ कि अब हुन्छ नि आफ्नै कास्टको बिहे गऱ्यो भने एउटै खालको ट्रेडिसनहरू हुन्छ अनि सजिलो हुन्छ यता केही कामहरू यताउता गर्नको लागि भनेर भन्नुहुन्छ। तर अब यदि डिफ्रेन्ट कास्ट गऱ्यो भने चाहिँ अब उनीहरूको ट्रेडिसन अनुसारको फेरि डिफ्रेन्ट हुन्छ, आफ्नो ट्रेडिसन डिफ्रेन्ट हुन्छ, अनि त्यसपछि त्यो हुन्छ नि दुईवटा फ्यामिली मिल्नलाई अलिक गाह्रो नै पर्छ टाइपको त्यस्तो खालको कुरा गर्नुहुन्छ कि उहाँहरूले चाहिँ। अनि जे होस् अब मैले चाहिँ के सोच्छु भने अब इन्टरकास्ट गर्दा पनि केही फरक चाहिँ पर्दैन अहिलेको यो जेनेरेसनमा, तर अब उहाँहरूको त्यो कुरा हुन्छ नि चेन्ज गराउन चाहिँ अलिक गाह्रै नै पर्छ, किनभने उहाँहरूको पहिल्यैदेखि नै थट्स नै त्यही हुन्छ नि, मेन्टालिटी नै त्यही भइरहेको हुन्छ। त्यही भएर अहिले चाहिँ अब आफ्नो प्यारेन्ट्सहरू जस्तै मम्मी ड्याडीहरूलाई चाहिँ चेन्ज गराउन मिल्छ, अब कुराहरू यस्तो यस्तो हुन्छ भनेर भन्न मिल्छ, तर ग्रान्ड प्यारेन्ट्सहरूलाई फकाउन चाहिँ अलिक गाह्रै नै पर्छ जस्तो लाग्छ।
अब हामीले हाम्रो लाइक एडभान्समेन्ट अनुसार, हाम्रो सोसाइटीको एडभान्समेन्ट, हाम्रो फ्यामिली सबैजना एजुकेटेड, एडभान्समेन्ट जति हुँदै गइरहेछ त्यो अनुसार चाहिँ हामीले अब कास्टहरूलाई पहिलाको जस्तो डिफाइन गर्न हामीले we have leave that होइन। त्यही पनि स्टिल प्यारेन्ट्सहरूले आफ्नो ट्रेडिसन्स भनेर त्यो नर्म्सलाई क्यारी आउट हामीले गर्नुपर्छ, त्यसलाई हामीले कन्टिन्युटी दिनुपर्छ भन्ने हिसाबले एउटै कास्टको म्यारेज गर्नुपर्छ भनेर भन्छ। But in my family my parents are very supportive in everything I do, in every decisions I make. मलाई जे जे कुराको लागि पनि they ask me for decide myself के कहिले पनि मैले लाइफमा कहिले पनि केही पनि कुरामा अहिलेसम्म प्रेसर फिलै गरेको छैन। They give me full freedom to live my life होइन। अनि they always say marriage भनेको त हाम्रो लाइफलाई कम्प्लिटली टर्न गर्ने कुरा हो नि त, त्यस पछाडि हाम्रो लाइफ एकदम नै ठुलो इम्प्याक्ट पारिरहेको हुन्छ। सो ट्रेडिसन बचाउनु बे गर्नुपर्छ भन्दा पनि हामीले आफ्नो लाइफलाई आफू ह्याप्पी हुनु, आफू सेटिस्फाई हुनु, हाम्रो लाइफलाई प्रोग्रेसिभ वेमा लानलाई हामीले आफ्नो पार्टनर चुज गर्नुपर्छ भन्ने कुरा हो नि त। त्यही भएर मेरो प्यारेन्ट्सले चाहिँ तिमीले आफ्नो ट्रेडिसन भन्दा पनि तिमी जोसँग खुसी हुन्छ, जोसँग तिम्रो लाइफ राम्रोसँग क्यारी आउट हुन्छ, जोसँग हुँदा तिमीले आफ्नो लाइफलाई कम्प्लिटली नै इन्जोय गर्छ, you can marry him होइन, but you must ask us, आफूले चाहिँ पे नगर, but you can marry any caste भन्नुहुन्छ। त्यही भएर मलाई चाहिँ कुनै पनि वेमा, त्यही भएर मैले कहिले कास्टको बारेमा नै सोच्दै सोच्दिनँ कि बिहे अथवा पार्टनर भन्दाखेरि I never think about caste and anything, because त्यो मेरो मेन्टालिटीमा कहिले पनि सेट भएको छैन नि त मलाई कास्ट हेर्नुपर्छ भनेर। I have got full freedom since I was a child होइन, त्यही भएर मलाई चाहिँ केही पनि लाग्दैन, but it is still existing होइन। मैले अब आफ्नो फ्रेन्ड्सहरूको पनि घरमा देखिरहेको हुन्छु, कतिपय कुरा मलाई अचम्म लाग्छ, किनभने मेरो घरमा त्यो कहिले पनि प्रिभेलै गरेन, कहिले पनि गर्दैन पनि होला होइन। त्यही भएर मलाई चाहिँ गर्दा पनि म चाहिँ प्रेसराइज छैन र हामीले प्रेसराइज गर्नु पनि हुँदैन जस्तो लाग्छ, because म्यारिजले हरेक केटी केटामा दुइटैको लाइफमा यति ठुलो रोल प्ले गर्छ कि आफ्नो जातकोसँग मात्र बिहे गरेर म्यारिज सक्सेसफुल हुन्छ, उनीहरूको लाइफ राम्रो हुन्छ भन्ने पनि हुँदैन कि। त्यही भएर एज अ पर्सन ऊ कस्तो छ, एज अ कपल दुईजना कस्तो छ भन्ने कुरालाई चाहिँ प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ मलाई कास्ट भन्दा पनि।
इन्टरकास्ट म्यारेजलाई त अब मैले कहिले नि मलाई चाहिँ केही प्रब्लम लाग्दैन, नर्मलै लाग्छ मलाई। कहिले पनि त्यो कास्टहरू रेसहरू यिनीहरू माइन्डमा नि आएन कहिले, मैले कहिले फलो पनि गर्दिनँ। रिलिजनहरू पनि मैले आफ्नो रिलिजन पनि खासै अब राम्रो कुराहरू चाहिँ एडप्ट गर्छु, तर अब अरू अरू कुराहरू चाहिँ मैले नोटिस नै गर्दैन, मन पनि पर्दैन मलाई। अनि लाइक अब त्यही अब फ्यामिलीमा सोसाइटीमा कुरा आउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि लाइक ममलाई चाहिँ खासै प्रब्लम छैन, तर लाइक मेरो ड्याड चाहिँ अलिक धेरै नै रिलिजियस हुनुहुन्छ, उहाँलाई चाहिँ पक्कै पनि अब त्यो हुन्छ। अनि त्यो कसरी हुन्छ भन्दाखेरि अब आफन्त सोसाइटीहरूले उनीहरूले नै प्रेसर त मम ड्याडलाई नै अफकोर्स प्रेसर आउँछ, त्यो तपाईँको छोराले अब इन्टरकास्ट गर्यो यताउति भनेर, त्यो कुराले गर्दा पनि इन्डाइरेक्टली भए पनि त्यो प्रेसर हामी कहाँ आइपर्छ क्या।
Being in this generation, being the new generation peoples, I don't feel that at all. तर घरमा बाबा मामु हुनुहुन्छ, हजुरबुवा हजुरआमा हुनुहुन्छ, ग्रान्ड प्यारेन्ट्सहरूले गर्दाखेरि चाहिँ कता न कता प्रेसर चाहिँ फिल हुन्छ। बाबा मामुहरू अझ हामीहरू मोडर्नाइज भए सँगसँगै बाबा मम्मीहरू पनि थोरै मोडर्नाइज त हुनुहुन्छ, तर हजुरबुवा हजुरआमालाई चाहिँ हाम्रो कुराहरू कन्भिन्स गर्न एकदमै गाह्रो हुन्छ कि अब भन्दा बिहे गर्ने बेलामा चाहिँ साथीहरू लिएर आयो भने चाहिँ केही मतलब गर्नुहुन्न, तर बिहे गर्ने बेलामा चाहिँ किन अरू जातको गर्नु पर्यो, आफ्नो जातको मान्छे पाएन भेटेन किन गर्नु पर्यो र आफूभन्दा तलको जातसँग किन जाने, आफूभन्दा ठुलोमा जाने बरु तलमा किन जाने भन्ने टाइपको कुराहरू चाहिँ निस्किन्छ घरमा होइन। तर बाबा मामुहरूबाट चाहिँ कन्भिन्स चाहिँ बाबा मामुहरूलाई त गर्न सकिन्छ, तर अब पुरानो जेनेरेसनको मान्छेहरू पहिला जुन कुराहरू उहाँहरूले फलो गर्दै आउनुभयो, जुन कुरालाई चाहिँ उहाँहरूले ट्रेडिसनको रूपमा एज अ ट्रेडिसन फलो गरिराख्नु भएको थियो, त्यो कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब एक्सेप्ट गर्न नै गाह्रो हुन्छ कि अहिलेको हाम्रो सोचाइ र उहाँहरूकोमा त एकदमै भास्ट डिफ्रेन्स छ नि त। अब हामीभन्दा लाइक 4-5 इयर्स सानो भाइ बहिनीहरूसँग नै हाम्रो म्याच गर्न गाह्रो हुन्छ, उहाँहरूको त र हाम्रोमा त एकदमै धेरै ग्याप भएको कारणले चाहिँ प्रेसराइज चाहिँ गर्नुहुन्छ, अ बिट गर्नुहुन्छ हजुरबुवा हजुरआमा चाहिँ, होइन गर्नै हुँदैन गर्नै हुँदैन। बाबुमामुहरूबाट चाहिँ त्यति धेरै प्रेसराइज चाहिँ छैन जस्तो लाग्छ इन my opinion होइन। मैले देखेको सिनेरियो अनुसारले चाहिँ त्यति धेरै प्रेसराइज चाहिँ कसैको पनि फ्यामिलीले गर्नुहुन्न होला अहिले चाहिँ right now.
It's an AP1 presentation.